भिजिट भिसामा नेपाली सेना र प्रहरीका जवानहरूलाई प्रलोभन देखाएर दुबईमा पुर्याएर अलपत्र पार्ने एकजना कोमल राज उपाध्याय भन्ने पात्र थिए। उनी चाहिँ उनले बिचल्ली बनाएका मान्छेहरूको भिडियो, डकुमेन्ट, यहाँबाट चाहिँ सबै पैसा पठाएको कागजपत्र सबैको आधारमा हामीले रिपोर्टिङ गरेका थियौँ। त्यो रिपोर्टिङपछि उसले मलाई काट्छु, मार्छु, डिआइजी लगाएर पक्राउ गर्छु भन्ने धम्की दियो। त्यो धम्की पनि मैले प्रकाशन गरेँ होइन। अनि ऊ चाहिँ नेपाल आयो। नेपाल आएर चाहिँ विभिन्न मान्छेहरू लिएर आएर हामीलाई चाहिँ यो समाचार हटाऊ कि पैसा ल्याऊ होइन। पैसा पनि एउटा टेलिभिजनको मान्छेको नाम पनि लिनुभएको थियो, प्रतिष्ठित जसले चाहिँ यो यस्तै किसिमको कार्यक्रम चलाउने मान्छेलाई मैले यति पैसा दिएर आएँ, तिमी पनि चुप लागेर बस भन्न आएको थियो त्यो मान्छे होइन। अनि मैले पैसाको कुरा अथवा सौदाबाजी कुरा यहाँ नगर्नु, तपाईँले जति मान्छे उहाँ लगाएर बिचल्ली बनाउनु भएको छ कि त उनीहरूलाई फिर्ता ल्याउनु, मलाई त्यो बराबरको गुण अरू केही पनि हुँदैन। तपाईँले त्यो मान्छेलाई सक्नुहुन्छ भने फिर्ता ल्याउनुहोस्, नसक्नुहुन्छ भने यहाँ कुरै नगर्नुहोस् भने मेरो पनि एक दुईजना मान्छेहरू थियो। अनि त्यस पछाडि ऊ गयो प्रेस काउन्सिल। प्रेस काउन्सिलले यो समाचार किन लेखेको, अब मान्छे उहाँ बिचल्ली छ, मेरो कुरा भनिदिने माध्यम भएन भनेर हामीलाई फोन गर्नुभएको छ, भिडियो पठाउनु भएको छ होइन।